नमस्कार, स्वागत छ यहाँलाई।
ल हजुरलाई पनि नमस्कार, स्वागत नै।
आज श्रमदानमा आउनुभएको छ, सधैँभरि हजुर चाहिँ श्रमदानमा देखिन्छौँ, हामी देख्छौँ है।
हजुर हजुर हजुर।
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो जर्ण बहादुर राई हो। हजुर
जर्णबहादुर है। धरानमा सबैभन्दा बढी होइन श्रमदानमा देखा पर्नुहुन्छ अनि अलिकति उमेरको हिसाबले पनि ज्येष्ठ नागरिक हुनुहुन्छ।
हजुर हजुर हजुर।
कति वर्ष पुग्नुभयो?
म अहिले 73मा हिँड्दैछु हजुर।
73 वर्ष पुग्नुभयो है।
हजुर
73 वर्षमा पनि यस्तो जोस जाँगर, यस्तो धरानको लागि भनेर यो जोस चाहिँ कसरी आउँदो रहेछ, यहाँलाई जानकारी गराइदिनुहोस् न।
हजुर। यो जोस भनेको तपाईँको हामी एमालेमा पनि कुद्यौँ, माओवादीमा कुद्यौँ, कङ्ग्रेसमा कुद्यौँ, तर यस्तो मेयर पाएको थिएनौँ। मेयर हजुरले गर्दाखेरि एउटा पानी नै संसारमा ठुलो रहेछ।
हजुर।
पानीमा तपाईँले उहाँले ट्याक्कै जितेपछि ट्याङ्की ट्याङ्की घुम्नुभयो, चोइस भन्नु त उता चेक गरेपछि अब त्यो अनिखेरि पानी हामीलाई सप्लाई गरेर बेच्दो रहेछ, हामीले खानु पाएनौँ, किनेर खायौँ। पछि मेयरज्यूले जित्नु भएपछि हामीले जिताएपछि उहाँले पानीको उसमा श्रमदान गर्नुहोस्, पानी सबमा खुवाउँछु, मलाई जिताउनुहोस् भन्नुभयो, हामीले जितायौँ। त्यहाँबाट सुरुमा तपाईँको फर्स्टमा वृक्षारोपण, पानी तपाईँ ट्याङ्की ट्याङ्की चेक गरेपछि पानी हामीले पुग्नु थाल्यो। त्यहाँबाट उहाँले बाघ भालु सबै इत्यादि जङ्गल सबै चराचुरुङ्गी अब जङ्गलमै हुन्छ बस्छ, र बाँदरहरू पनि अब जङ्गल मासियो, जङ्गलमा केही नखान पाएपछि गाउँ पस्यो।
हजुर।
र हामीले वृक्षारोपण गर्दाखेरि बाउ बाजे र पुर्खालाई सम्झेर, भाइ सन्तानलाई सम्झेर वृक्षारोपण गरिदिनुहोस् भनेपछि सबैको मनगतमा जाने कुरा भयो। त्यहाँबाट हामी तपाईँको उहाँको पछि लागेर वृक्षारोपण गऱ्यौँ र गर्दै अनि अहिले पानीको काको पानीहरू पहिला तानिसकेपछि हामीले पुग्नु थाल्यो।
हजुर। एकछिन। हजुर।
हामीले तल रिजर्भ ट्याङ्की पनि खनेको छौँ।
हजुर।
रिजर्भ ट्याङ्कीमा पछि अब कोसीको पानी ल्याउने भन्नुहुँदैछ, तर 84मा जितेपछि ल्याउनु नै हुन्छ, जित्नु नै हुन्छ जस्तो हामीलाई आशा छ, जिताउनै पर्छ।
ल्याउनै हुन्छ।
अब उहाँले तपाईँको अब विश्वमै रेकर्ड राखिदिनु भयो।
जिताउनै पर्छ है।
हामीले श्रमदान गरेको देख्दाखेरि अब धरानको मेयर तपाईँहरूले पाउनु भाग्य माने भाग्य भन्छन्। र अनि सबै अनि तपाईँको यहाँ पश्चिमतिरको, यहाँ काठमाडौँतिर, यहाँ लजमा बसेर तपाईँ श्रमदान गरिरहेका छन् भनेपछि अब यो 77 जिल्लामै अब यो स्वतन्त्रले नै जित्छ, जित्नै पर्छ।
सबैले त्यसो भन्छन् है। जित्नुपर्छ।
किनभने भ्रष्टाचारले 77 जिल्लामा खाइसकेको छ।
जित्नै पर्छ है।
अब धरती माता भनेको कसरी अब हाम्रो आमाले धरतीमा फलफुल खाएर उब्जाएर खाएर हामीले दुध खाएर र अनि धरती भनेको हाम्रो आमा हो। यो पृथ्वीलाई पनि धरती आमालाई पनि बेचिसके, हामीलाई पनि बेचिसक्यो। अनि हामी अहिले भ्रष्टाचार र राज्यहरूसँग चाहिँ हामी राज्यलाई पनि हामीले हेर्नु छोड्यौँ, उनीहरूले पनि हेर्दैन, हामीले हेर्नु छोड्यौँ। अब जसले विकास गर्छ त्यसैले नै स्वतन्त्र मेयरलाई नै हामीले पछाइराखेका छौँ।
हजुर।
र अहिले तपाईँको हाम्रो मेयरज्यू उता युकेका हाम्रा गोर्खाली दाजुभाइहरूले उहाँलाई निमन्त्रण गरेर जानुभयो। अनि अस्ति 15-16 दिनमा आउनुभयो। उहाँले सुम्निमा पारुहाङको लागि झन्डै लगभग 6 करोड नै भनौँ न लिएर उहाँलाई बक्सी, उहाँले सुम्निमा पारुहाङको लागि नेपाली दाजुभाइले गोर्खालीले उहाँ सुम्निमा पारुहाङको लागि सहयोग गर्नुभएको छ।
6 करोड। सहयोग गर्नुभयो है।
तर उहाँले हाम्रो मेयरज्यूले त्यो छुनुहुन्न, उहाँले ब्याङ्क ब्यालेन्स गराइदिनुहुन्छ। जसले पनि जसले पनि एक पैसा पनि उहाँले छुनुहुन्न। र
यहाँ चाहिँ जस्तो यहाँ चाहिँ धरान बसोबास गर्नुभएको कति वर्ष हुँदैछ?
म अहिले तपाईँको 64 सालमा घर बनाएको, अहिले कति हो 64, 15-16 साल हुँदैछ।
हजुर। 15-16 वर्ष हुँदैछ है।
हजुर हजुर।
भनेपछि त्यो समयमा खानेपानी त धेरै समस्या थियो है।
ए तपाईँको पानी त घर बनाउँदा पानी किन्नुपर्ने, खाने पानी नै नपुग्ने, किन्नुपर्ने, 2-3 घर मिलेर पानी किन्थ्यौँ। अहिले तपाईँको 3 तलामा मोटरै बिना पानी पस्छ, अहिले पस्छ।
अहिले पनि?
र अनिखेरि सबै मेयरज्यूले पानी खुवाएपछि हामी जनता सबै खुसी भएको छौँ। र अनि उहाँको पछि हामी लागेर श्रमदान गरिरहेका छौँ, उहाँ पनि गर्नुहुन्छ।
श्रमदान।
अब यस्तो मेयरहरू पहिला मेयरहरूले जिताएपछि देख्नै नपाइने, उहाँ हामी सँगसँगै हामीभन्दा काम गर्नुहुन्छ, बेल्चा सबै सबै इत्यादि काम गर्नुहुन्छ। ड्रेसमा पनि हिँड्नुहुन्न होइन, सिभिल हाम्रै जस्तो पोसाकमा हिँड्नुहुन्छ, काम गर्नुहुन्छ। र अनि हामीले मेयरज्यूलाई हामीले श्रमदान हाम्रो लागि गरेको, हामीले श्रमदान पानी किन भावी सन्तानको लागि, अब पानीको लागि अब हामीले श्रमदान गर्दैछौँ।
भावी हजुर।
मेयरलाई पछाएर मेयर हाम्रो अगाडि काम गरिराख्नु भएको छ। र अनि यस्तो विश्वमा तपाईँहरू जस्तो अब रेकर्ड राखिदिनु भयो विश्वलाई, हामीले काम गरेको श्रमदान गरेको सँगसँगै हाम्रो मेयरज्यू काम गर्नुभएको देख्नु भएको छ, देखाइदिनु भएको छ। विश्वमा तपाईँहरू रेकर्ड राख्नुभएको तपाईँहरूले।
अहिले तपाईँकोमा खानेपानी त्यसो चाहिँ समस्या छैन है?
छैन हजुर, छैन।
एकदमै। कति दिनमा कतिचोटि पानी आउँछ?
पानी त अहिले त दिनैभरि आउँछ, दिनैभरि आउँछ बिहानदेखि, कहिले पनि मर्दैन हाम्रो।
दिनैभरि आउँछ है? भनेपछि प्रशस्तै मात्रामा पानी आइरहेछ होइन त?
अहिलेसम्म चाहिँ प्रशस्त छ।
यो के कोकाको खानेपानी आयोजना जुन आयो त्यसपछि अलिक प्रशस्त भएको कि त्योभन्दा पहिलादेखि नै अलिक प्रशस्त थियो?
कोकाको पानी तारी लगेपछि प्रशस्त भएको।
लगेपछि अहिले आज कोका पानीको लागि दोस्रो अर्को पाइप पनि थपिँदैछ, यसपछि त झन् धेरै पानी जुन हुनेमा चाहिँ विश्वस्त हुनुहुन्छ है?
हजुर, थप्यौँ, हजुर हजुर, विश्वास छ, विश्वास छ। र अनि हजुर हजुर हजुर, तपाईँको यस्तो यस्तो गरेर हामी त एउटा बुढापाका त यसो सहारा मात्रै गरेको, यस्तो यस्तो युवाहरूले रुख बिरुवा झुन्डी झुन्डी पाइप गरेको।
अझ झन् थपिनेछ होइन त? चाहिए जति प्रयोग गर्न सकिन्छ।
अब यो साथीहरूले, हाम्रै धराने साथीहरूले, धरानेले त होला नि, अब पाइप काटेर जलाइदिएर यो चाहिँ नगर्नुहोस् धराने दाजुभाइहरूले, भावी सन्तानको बाटो हेर्नुहोस्, आउनुहोस्। जसले पनि विकास गर्यो तपाईँहरूले पनि गरेको भए हामी यसरी नै गर्थ्यौँ, विकास देखाउनु भएन। अब मेयरले ठुलो कुरो पानीको विकास देखाउँछ, आउनुहोस्। अब आइन्दा त्यो पाइपहरू नडराउनुहोस्, नकाट्नुहोस्। अब किनभने देखिसेखी गर्नुपर्छ, आरिस गर्नु हुँदैन। आउनुहोस्, तपाईँहरू पनि मिलेर हात मिलाएर हामीले विकास देखाउनु पर्यो।
विकास गर्नुपर्छ।
ल हजुर हजुर,
त्यसो भन्नुहुन्छ है। अनि तपाईँ यसरी यो अवस्था यो उमेरमा पनि यो कोका खानेपानी आयोजना त त्यति साह्रो चन्चुने ठाउँ होइन, किनकि भिर पहरामा हिँड्नुपर्छ, पाइप तान्नुपर्छ, पाइप पनि गुटुङ टुङ टुङ तानेको हामी देखेको छौँ, भिर पहरामा पनि हिँडिरहेको देख्छौँ।
होइन होइन, हजुर, आमामा, हजुर, राम राम, हजुर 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 हजुर,
यहाँलाई कहिलेकाहीँ त्यसो गाह्रो साह्रो अप्ठ्यारोहरू हुन्छ हुँदैन?
मलाई हुँदैन हुँदैन।
भिरमा जानु त्यस्तो हुँदैन है?
हामी पहिला भिर पहरमा हिँडेको पनि हो, तर अलिकति पाको भएपछि खुट्टा नलाग्दो रहेछ। र पनि अब शनिबार कहिले आउँछ जस्तो लाग्छ हामीलाई।
त्यस्तो हुन्छ है।
हजुर, श्रमदान हिँड्नु बानी भएछ, शनिबार कहिले आइपुग्छ जस्तो लाग्छ।
खास त्यस्तो हुन्छ है।
हजुर
खास अनि हजुरको उमेर यो हिसाबले हेर्दाखेरि त अलिकति आराम गर्ने उमेरमा पनि यसरी श्रमदानमा यति उत्साहका साथ लागि पर्नुहुन्छ है।
हजुर हजुर,
खास तपाईँको भित्री जोस जाँगरदेखि हो कि अरू पनि जाँदैछन् म पनि गइदिनँ भनेर के लाग्छ यहाँलाई चाहिँ?
होइन तपाईँको यो बस्नु हुँदैन, काम गर्नु, हामी काम गरी खाने मान्छे हो। यो हामीले श्रमदान गर्न आउँदा एक्सर्साइज हुन्छ र विराम हुँदैन। अब यसरी हिँडेपछि सबै दाजुभाइ सबै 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 धरानेवासी चिनजान भयो, सबै हामीलाई मेयरज्यूले एक परिवार पार्नुभयो।
चिनजान पनि हुन्छ होइन?
नभए धरानको चिनजानै थिएन, तपाईँ कसै कोही चिनजान भेट हुँदा पनि बोल्दिनथ्यौँ।
ओहो।
अहिले सबैले सबैले नातिनीहरू भन्छु, बाजे भन्छन् है, सबै चिनजान। हाम्रो मेयरज्यूले धरानेवासीलाई, काठमाडौँवासीलाई पनि सबै विश्वकै दाजुभाइले एक परिवार बनाउनु भयो।
एक परिवार बनाउनु भएको छ है।
र तपाईँको अनि अहिले सिक्किमबाट, दार्जिलिङबाट, यो ऊबाट पनि, बर्माबाट पनि आए, हाम्रो मेयरज्यूलाई उहाँको किनेमाहरू गुन्द्रुक पनि ल्याइदिनु भयो होइन, उहाँको टोपी पनि ल्याइदिनु भयो।
बर्माबाट पनि आयो। होइन।
र अनि हाम्रो विकास नगरेर, विकास नदेखेर रहेछ नेपाली दाजुभाइले धरानलाई अब छोडेको, भ्रष्टाचार दाजुभाइहरूले गर्दाखेरि रहेछ। अहिले मेयरज्यूले यो विकास देखेको गर्दाखेरि सबै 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 तपाईँको कतारबाट पनि सुम्निमा पारुङको लागि सहयोग गर्नुभएको छ।
सहयोग आइरहेछ। सहयोग
सहयोग गर्नु। अब यो 84मा अब के विदेशमा गएकाहरू पनि हामी भोट दिन आउँछौँ भनिरहेको छ।
आउँछ भन्नुहुन्छ।
युकेवासी हाम्रो गोर्खाली दाजुभाइ पनि हामी 84मा आउँछौँ, तपाईँलाई जिताउँछौँ भनेर भएको छ। र अस्ति तपाईँको यो सुम्निमा पारुङको लागि अस्ति त्यो फिल्म पहिला त्यस्तै भयो, पछि अस्ति भयो।
हजुर, कन्सर्टहरू भयो।
आम्मामा त्यति बेला मान्छे हेर्दा त तपाईँको है अनि मेयरज्यूलाई त्यसै नै जित्छ जस्तो लाग्छ।
थोरै थिएन है।
त्यति बेला साथीभाइहरूले हेर्दा कस्तो लाग्यो होला है, होइन? हामीले त अलिकति गल्ती पो गरेछौँ हौ भने त अब त उहाँहरूलाई पछि त लाग्नु थाल्यो पनि होला।
पशु त लाग्नुपर्छ है।
पछि त नमान्नुहोस्, आउनुहोस्, हात मिलाएर तपाईँ हामीले विकास गर्नुपर्छ।
हो, तपाईँ हामी जाति पार्टी त सबै एउटै भयो हौ।
सबै हजुर एउटै हो। र यस्तो र उस्तो नभन्ने। अब मेयरज्यूले जसरी अब यो गरेको छ, तपाईँहरू श्रमदान आउनुहोस्, अब फेरि फेरि त्यो पाइप नकाटिदिनुहोस्, नजलाइदिनुहोस्, यो ठुलो अपराध हो।
गर्नुपर्छ।
हेर्नुहोस्, हामीले यस्तो दुःख गरेर तपाईँहरू आउनुहोस् न, यो पाइपहरू कस्तो कस्तो ठाउँमा छ, कसरी लगेछ, कहाँदेखि लगेछ, आउनुहोस्, हेर्नुहोस् र अनि तपाईँहरूको चित्त बुझ्छ।
हो हो।
धराने दाजुभाइ युवाहरू पनि लुडो खेलेर नबस्नुहोस्, होइन? श्रमदान गर्नु तपाईँहरूले यो फेसबुकमा हेर्दाखेरि तपाईँहरू रहर पनि लाग्नुपर्ने हो, होइन?
तपाईँ हाम्रै विकासको लागि हो पर्ने हो।
आउनुहोस्, हामी बुढापाकाले रहर लाग्छ भने हजुरहरूले त झन् रहर लाग्नुपर्ने हो।
हो।
र तपाईँहरूले युवाहरूले बुढापाकाले सबै मिलेर धरानलाई बनाउनुपर्छ, विश्वले रेकर्ड दिनुपर्छ, रेकर्ड देखाइदिनुपर्छ है हजुरहरू।
हस् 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 हस्, धन्यवाद यहाँलाई है।
ल हजुर, ल हवस् त, हजुर हजुर हवस्।
हस्।